आज चाहिँ मे 14 बिहिबारको दिन। ठ्याक्कै आजको एक वर्ष अगाडि चाहिँ अभि गुरुङ बहिनी, अब बुहारी भनौँ न, यो संसार छोडेर गएको पनि ठ्याक्कै एक वर्ष हुन्छ। 1990मा उहाँको जन्म, मरण भनेको 2025, ठ्याक्कै 35 वर्षको उमेरमै नै। हुन त अब यो संसारमा छैटीमा के लेखेको छ त्यो पुरा हुनै नै पर्छ। एक दिन न एक दिन यो संसारबाट हामीले पनि बिदा लिनुपर्छ। तर यसो भन्दै गर्दा विडम्बना, परिवारदेखि आफ्नो बालबच्चादेखि पनि छुट्टिएर जानु पर्दाको दुःख अब भाइमा कति छ है। सबैलाई नै अब त्यसमा हामीले केही गरेर रोइ कराई गरेर पनि सकिँदैन। यसो भन्दै गर्दाखेरि बहिनीको आत्माले पनि स्वर्गमा बास पाओस् भन्न चाहन्छु। सबैभन्दा ठुलो कुरा आफ्नो मन त हो। आफूले जे जे काम गरिन्छ, के के कर्म गरिन्छ, अन्तिममा लाने भनेको त्यही कर्म मात्र हो। यसो भन्दै गर्दा उहाँले चाहिँ आफ्नो कान्छा भाइको परिवार मार्फत क्याम्प भरिरहेका हजुरबुवा हजुरआमाहरूलाई एक छाक भए पनि मिठो मसिनो, क्याम्पकै मात्र भन्दा पनि विशेष गरी त अब स्थानीय मम्मीहरू पनि आउने गर्नुहुन्छ, उहाँहरू बाटो लाग्यो अगाडि। अब निस्किँदै माथि। नमस्ते, नमस्ते, नमस्ते। म पनि जाने हो, सँगसँगै जाउँ अब तपाईँहरू सँगसँगै। मैले अघि पनि नाम उद्घोष गरेको थिएँ। मैले हाम्रो कान्छा भाइको परिवार मार्फत चाहिँ आफ्नो श्रीमती गुमाएको ट्याक्कै एक वर्ष आज वर्षेनीमा उहाँले चाहिँ विशेष गरी अब बेडाङीमा रहनुभएका हाम्रा सुकमा दिदीलाई पनि बोलाउनु भएको रहेछ, भेनाजुलाई पनि। कमसेकम उहाँहरू आएर यो ठाउँमा आएर उपस्थित भएर यसो पस्किएका भातहरू या हरेक कुरामा साथ सहयोग पनि गर्न सक्नुहुन्छ। उहाँहरूलाई पनि हामी पर्खिने नै छौँ। यो चाहिँ पुरानो सेक्टर 1 को स्कुल, यहाँबाट फुत्रुकै तलतिर झर्दाखेरि यहाँ चिरन सरको क्लिनिक। अहिले त कति नजिक जस्तो लाग्ने गर्छ यो पुरानो रासिन गोदाम। यति चाँडै आइपुगेछ। हुन त विगतलाई कसैले पनि भुल्न सक्दैन होला। हाम्रो मान्छे जति नै टाढा गए पनि यो ठाउँलाई, यो रहेका मान्छेहरूलाई पनि बिर्सिन सक्नुहुन्न। पुरानो रासिन गोदाम, जहाँ चाहिँ हामीले लोड अनलोड गर्ने गरिन्थ्यो, यहीँको चामल स्टक गरेकोहरू खाने गरिन्थ्यो। यो निलो यतापट्टिको टिन चाहिँ अहिले क्याम्पमा कति धेरै बिकबिकी छ यो लागु औषधको। हाम्रो क्याम्पको भाइ बहिनीहरू साथसाथै स्थानीय नानीहरू पनि नबिग्रोस् भन्ने चाहिँ हाम्रो चाहना। अनि यसमा सहयोग गरिदिनु हुने सम्पूर्ण सहयोगी मनहरूलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। माथि हस्पिटल डाँडा पनि आइपुग्यो। हजुरआमाहरू आउने क्रम जारी नै छ। साना कति दिनहरू सम्झेँ। हस्पिटल डाँडा। आँप दुई चारवटा फलेको रहेछ, भन्दा पनि यतापट्टि निकै पो रहेछ। माथि डाँडामा आइपुगिसकेँ। नमस्ते हजुर, नमस्ते। आइपुग्यो है भन्दा भन्दा। नमस्ते, नमस्ते, नमस्ते हजुर। यहाँ बिहानको दृश्य। सबै बुवाहरूलाई गुड मर्निङ है। Good morning, good morning. ए हजुर, रङ चिडिया। इटिया। अनि यो त तपाईँको होला त। हो, हो, हो। यतापट्टि एक ग्रुप। नमस्ते बुवाहरू सबैलाई। नमस्ते। सेवारो, सेवारो।
लु रङ भोटे, पर इँटा बोल्नु भएको थियो, यहाँ भोटे। ठिक छ, ठिक छ, ठिक छ। नमस्ते बुवाहरूलाई पनि, सबैजनालाई है। नमस्ते दाजु, मर्निङ। हस्पिटल डाँडाको दृश्य देखाइरहेको छु। यहाँबाट यो बाटो कति हिँड्यो हिँड्यो स्कुले जीवनमा। यतापट्टि मैले सदैव भन्ने गरेको छु, अन्यथा नसम्झिदिनुहोस्। यहाँ हाम्रो साङ्गे दाजुको बाजे होला पहिला त हामीले सानो मुखी सानो मुखी प्रायःले भन्ने गर्नुहुन्थ्यो। उहाँलाई सदैव सम्झिरहन्छ, किनकि त्यो बेलामा मैला पनि खेलिन्थ्यो, थोरै थोरै पिलोहरू पनि आउने गर्थ्यो। फुटाउनु आउनुपर्ने यहीँ हो। सम्पूर्ण सेक्टर एदेखि सेक्टर एलसम्मका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सम्पूर्ण साथी सर्कललाई मैले सम्झिरहेको छु। यो बाटो आउने गरिन्थ्यो प्रायः चाहिँ हामी। यो बाटो चाहिँ सेक्टर ए को स्कुल हुँदै नै आउने बाटो हो यो। बिस्तारै बिस्तारै बुवाहरू आउने क्रम जारी नै छ। नमस्ते, नमस्ते। मेमे फ्याफुल्ला है। कति टाढैबाट पो आउनुभयो क्या?
घरबाट भर्खर।
गल्नुभयो होला। ए, ए, ए। माम कता हुनुहुन्छ अहिले?
माम अहिले भरतपुर।
भरतपुरमै छ है? हस्पिटलमै नि।
1.5 महिना हुन लाग्यो।
भाइ छ, पुर्ने भाइ?
पुर्ने भाइ छ।
जीवन जाँदैन अरे?
जीवन जाँदैन, त्यो त घरमा सुतेर बस्छ, यतिखेर उठेको छैन।
गयो भने नि अलिअलि भएको पैसा भाडा र के के मागो, बिमारीको पैसा सक्यो।
ए।
उसलाई पठाउँदा नि उतै नोक्सान गर्छ अन्त।
हो, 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 ठिकै छ, ठिकै छ। अब कान्छा छोरा यता त्यता कराइसक्दाखेरि मलाई किन लगेन अमेरिका भन्छ होला।
त्यही भन्दै बस्छ अन्त के।
भन्नु चाहिँ भन्छ त्यो।
भन्छ नि।
त्यो त अहिले त त्यही हो नि, यही खाना बसेको
हो नि, हो नि।
अमेरिका लगिदिएन अरे, लगिदिएको भएदेखि ऊ यतिखेर ऊ पाइलट हुन्थ्यो अरे।
ए, भन्छ त्यो पनि। पाइलट त हुन्थ्यो पनि होला।
हुन्थ्यो होला।
यहाँ पनि भइसकेको छ जस्तो लाग्दैछ।
यहीँ भइसकेको छ।
हैत्तेरिका, त्यो ठिकै छ।
डिभोर्स पाइलट चाहिँ हुन्थ्यो होला।
हजुर, हजुर, हजुर।
डिभोर्स पाइलट भयो भने खतम त्यहाँदेखि।
माथि हस्पिटल डाँडाको नजिकै रहेको बर अनि पिपल। मानिसलाई बाँचुन्जेल हरेकको साथ सपोर्ट चाहिन्छ नि। पक्कै पनि मैले यसो भन्दै गर्दाखेरि बाँचिन्जेल हामीलाई अक्सिजन त चाहियो नि। अक्सिजन मात्र नभएर हेर्नु न, शीतल छहारीहरू चाहियो। त्यस्तै हामी बाँचिन्जेल जसलाई हामी अँगाल्छौँ, माया गर्छौँ अनि सँगै जीवन काट्छौँ भनेर एक आपसमा विवाह गर्छौँ। एकले चाँडो मरिदिनु पर्ने, अर्को बाँच्नु पर्ने, या यस्तो घटनाले चाहिँ पक्कै पनि मन दुखाउँछ, मन रुवाउँछ नि हौ।
के हो रङ चाहिँ? ल।
भर्खरै मात्र सुकमाया दिदी भेनाहरू पनि आइसक्नुभयो। अबको केही छिनमा वेट गर्नेछौँ अनि स्टार्ट गर्नेछौँ। आज मैले फेरि पनि भनेको कान्छा भाइको परिवार मार्फत अब विशेष गरी चाहिँ अभि गुरुङ बुहारीको सम्झनामा ठ्याक्कै आजको दिन वर्षौँ दिन पुगेकोमा चाहिँ उहाँको सम्झनामा विशेष गरी।
घर मेरो साम्ची हो, बराल थर हो, फुएलको भान्जो म।
को हो म।
12 वर्षको हुँदा पिता खसी गए, मेरो विपद के कहौँ।
ए आमा नरमा म जान्न घरमा, के भयो बाबु तँलाई? सानै बालखीमा विवाह गरिदियौ, रहर पुगेन मलाई। 220 रुपियाँ लिएर पहिले मेरो विवाह गरिदियौ। 40 वर्षको भनी डाँडुट गरी अति बुढा ल्याइदेऊ। त्यति दिन पछाडि म पनि सुनलौ माइत गएकी थिएँ। ती माइतीहरूका ती पितृवचन सुन्दै विरक्ति भए।
आए जन्ती अब
घर पनि रहेछ भर्राको पाताको सात आठको अनिनली। दिनदिनै सम्झिन्छु स्वामीको वचन, आउँछन् हात पाउ बली। लु अब तपाईँहरू
ए जन्ती बस, ए जन्ती बसे वरिपरि चौका चदुवा गरी, चेलीलाई निकाली लग्यो कुटुम्बले घरै अँध्यारो पारी।
के चाहन्थे नगरी ले घरै अँधेरो पारी।
अब करिब करिब हामी हजुरबुवा हजुरआमाहरूलाई पर्खिँदै अब बिस्तारै भए पनि आउने आउँदै गर्नुहुन्छ। हामी जति पनि आउनुभएकालाई हामी खुवाउँदै गर्छौँ, किनकि कसै त भोकै आएको हुन्छ, खाली पेट नराखौँ भन्ने चाहिँ हाम्रो इच्छा चाहना। अबको केही छिन पछाडि हामी स्टार्ट गर्नेछौँ। सुकमाया दिदी अनि भेना पनि आइपुग्नु भएको छ। अब फलफुल खानेलाई फलफुल।
अब यहाँ हेर न, तपाईँले भोलि पर्सि अब अलिक पछि।
टिमाई क्याम्प निवासी हाम्रा अधिकारी बा आउँदै हुनुहुन्छ। सबैजनाले आफ्नो ठाउँबाट जुट्नुभएका छ। यसो गर्दा सहज पनि चाँडो पनि हुने रहेछ। हामीले चाहिँ सधैँ पहिला चाहिँ हामीले मन्दिरमा चढाउने गरेको छौँ पुजारीलाई पनि, होइन?
हजुर, पुजारीलाई पनि
अब हाम्रो एउटा एउटा आस्था छ नि त, भगवान् हुनुहुन्छ भनेर।
भगवान् सबसे ठुलो नै हाम्रो भगवानै हो।
हजुर हजुर हजुर।
भगवान्देखि ठुलो कोही छैन।
आज चाहिँ नि ड्याडी अभि गुरुङ उहाँ चाहिँ हामी माझ हुनुहुन्न।
हजुर हजुर, अभि गुरुङ। हजुर,
ठ्याक्कै आज चाहिँ एक वर्ष पुग्यो उहाँ हामी माझ अब स्वर्गारोहण हुनुभएका, होइन?
हजुर हजुर,
अब हामी यसो भन्दै गर्दाखेरि हामी क्याम्पका मन्दिर, गुम्बा, चर्च कसैलाई पनि तलमाथि गर्ने छैनौँ, होइन?
गुम्बा चर्च छैन, भगवान् सबै एउटै हो।
सदैव सम्झिनेछौँ, भगवान् एउटै हो।
एउटै हो, भगवान् एउटै हो।
उहाँको आत्मा जहाँ रहे पनि, होइन, स्वर्गमा बास पाओस् भन्न चाहन्छौँ।
बास पाओस्, स्वर्गमा बास पाओस्, राम्रो होस्, होइन र?
हो, हजुर हजुर हजुर, हो नि, हो ड्याडी।
जो भन्यो बाँच्नु त को छ र, एक दिन जो पनि जाने नै हो,
एक दिन हो, ढिलो चाँडो मात्र हो।
ढिलो चाँडो मात्रै। र पनि अब जाने मान्छेलाई हामीहरूले अब यसरी, किनभने उसको नाममा भगवान्को यहाँनिर
ओम नमः शिवाय। फेरि पनि मैले यसै भिडियो मार्फत अब कान्छा भाइको परिवार साथसाथै सुकमाया दिदी भेना पनि आइपुग्नु भएको छ। उहाँहरू सम्पूर्णलाई धन्यवाद। तपाईँहरूको सानो यो कार्यले गर्दाखेरि कमसेकम एक छाक भए पनि मिठो मसिनो अनि बुवा मम्मीहरू भलाकुसारी गर्ने मौका दिनुभयो। यसो भन्दै गर्दाखेरि ठ्याक्कै आज एक वर्ष हाम्रो अभि गुरुङ उहाँको आत्माले पनि स्वर्गमा बास पाओस् भन्न चाहन्छु।
ओम शान्ति ओम शान्ति नारायण नारायण विष्णु विष्णु नमस्ते हरि ओम नारायण विष्णु विष्णु ओम राधे कृष्ण ओम नमः नमो नमः गर शान्ति ओम नमः नमो ओम ओम नमः शिवाय।
राधे राधे। कता चाहिँ म ओम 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 ओम।
गर शान्ति गर शान्ति।
स्टार्ट गरिसक्यौँ। आज चाहिँ संसार एक दिन त छोड्नै छ पक्कै पनि। अभिमाया गुरुङ 35 वर्षको अब उमेरमा भनौँ न है, यो संसार छोडेर गए पनि उहाँको सम्झनामा उहाँको श्रीमान अब ठ्याक्कै यहाँनिर सुकमाया दिदी पनि आउनुभएको छ बेरनागी क्याम्पबाट। उहाँको चाहिँ बुहारी ढिलो चाँडो होला, हामी पनि पुगिन्छ त्यो ठाउँ।
पुगिन्छ नि, हाम्रो त उयो हो नि त, बाटो त एउटै हो।
त्यही हो, बाटो एउटै हो।
यो संसारमा हजुर हजुर अजम्बरी कोही पनि छैन है।
छैन कोही पनि। अब उसले स्वर्ग बासै पाओस्, यहाँ उसको छोरा नाति नातिनी पनेतनी सबैलाई राम्रो सुख शान्ति होस्, दशा पनि शान्ति बसोस्, कुल कुटुम्ब इष्टमित्र सबै दाइजो होस्, दादा दाइजो इष्टमित्र दाइजो होस्, खपोस्, सिला पत्थर खपे जस्तो खपोस्, खर्च पनि चपेको चपोस्, जुन घाम पस्छ त्यस्तै भएर बसोस् है नानी।
हजुर हस् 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 हुन्छ हुन्छ
बानीहरूलाई पनि राम्रो होस्, सुख शान्ति होस्।
हुन्छ। भर्खर भर्खरै मात्र माम पनि आइपुग्नु भयो।
त्यो खस्ने नानीको चाहिँ तिमी छोरी खस्ने ए त्यो भर्खरै त्यो त अन्त अब तिमी त यतिको तरुनी
ल मेमेहरू पनि लिनुहोस् है। मैले यसो भन्दै गर्दाखेरि देखाउँदै गर्दाखेरि अहिले मात्र यहाँबाट लानुभयो सुकमाया दिदी। उहाँको चाहिँ कान्छी बुहारी चाहिँ अब ढिलो चाँडो मात्र हो, यो संसारबाट छोड्नु होइन, त्याग्नै पर्छ
कान्छी बुहारी हो।
उहाँ। हजुर हजुर हाम्रो सुकमाया दिदीको।
फ्रुट्स खाने भन्दैछ।
अब स्टार्ट। ए पानी आएको रहेन यहाँ? ए अहिले त आयो नि। हजुर हजुर अरू ठाउँ आयो आएन, मै आएन रहेछ, मै मै
नखाने मै
ए माइलीको जयमै त नखाएको
गाईले पनि बिहा छ।
आजदेखि फटाउन आउनुहुन्छ होला भाउजू भनेर।
चिन्नुभयो नि अहिले बोल्नुहुने? ए हजुर हजुर नातिनी। उहाँको चाहिँ कान्छी बुहारी आज ठ्याक्कै अब ढिलो चाँडो मात्र हो होइन, यो संसार छोड्नै पर्छ। अनि उहाँको सम्झनामा उहाँको परिवारले अब उहाँको भाइले भनौँ न होइन, यसरी सहयोग गरिदिनु भएको। लिँदै गर्नुहोस्, के पुग्दैन भन्नुहोस् है हामीलाई। ड्याडीले घिउ सक्यो, लिनुहोस् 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 लिनुहोस्, के पुग्दैन भन्नुहोस् है। स्टार्ट गर्नु। थे के पुग्दैन, मै आएन क्या हो?
ए, मोही, ए, घिउ छ अरे, अहिले दाल खानुहुन्न अरे। मोही कता पर्यो? ए, मोही पर बाँड्दै हुनुहुँदो रहेछ। ए। उहाँहरूलाई सम्झाउनु भएको? सम्झिनु भयो कि भएन? ए, सम्झेको छ। लेगाई कि लामिछाने गुरुङ? पेले। ए, सुन्नुभयो? उहाँ सोध्नुहोस् त कहिले आउनुभएको भनेर।
म त बेलडाङ्गमै छु।
मान्छेहरूलाई बिर्सिनु हुँदैन है, सम्झिनुपर्छ। अनि मैले त तपाईँहरूलाई बुढाबुढी नि देखेको छुइनँ। भर्खरको हुनुहुन्छ। मोही पल्लोपट्टि पनि पुगेको छैन क्या हो नि? ए हजुर हजुर, हुन्छ, बिस्तारै नआत्ति गरिदिनुहोस् न। सब्जी धेरै छ, हजुर हजुर। हो, धेरै आइटम खानु पर्यो कति। मोही? ए हजुर हजुर, ठिक हुन्छ। म पनि यसरी खान्छु प्रायः। मोही चाहिँ झ्याम्मा लगाएर दाल खानामा। हो। साह्रै तपाईँले त थोरै थोरै खानुभयो, धेरै छ है थप्ने। हुन्छ हुन्छ हुन्छ। बिरो मादाङ? मादाङ नि। म खोजेर ल्याउँछु है बिरो। बिरो बाटोको। याङ, याङ, याङ। तपाईँलाई? बुवा पनि खोर्सानी चाहिँ खानुहुँदो रहेछ। पिरो रहेन?
दिन्छु न अरे फ्रुटी तिमीलाई अहिले भनिदिएको छु। अब फ्रुटीको मान्छे म नि।
रुमाल छैन नि, सिकान आयो भने त।
पसिना पसिना होला। बहिनी, मलाई नि
पिरो? रायो साग? अँ है, साग ठिक हुन्छ नि। अचार, अचार, अचार ल्याऊँ। अचार, अचार। ल्याऊँ। ल, फेरि ल्याइदिनु। ल, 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 ल। के थपौँ है, के थपौँ? मोही आयो, मोही। मोही पनि थपौँ, लु, मोही पनि।
अकबारे खोज्दा खोज्दै अकबारेले रुवायो।
आँसु आएर मरे अब के हो?
कति धेरै अचार खानुहुन्छ फेरि हो। आम्मामा। ठिक छ मै काका है, थप पनि छ है जति पनि। यता पनि मै पापड।
भात पनि छ, घिउ पनि छ।
फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ कान्छा भाइ साथसाथै उहाँका परिवारलाई। साथै अघि पनि भनेको थिएँ मैले, अभि गुरुङ बुहारी, अब जे जस्तो भए पनि तपाईँको आत्माले स्वर्गमा बास पाओस्।
आँसु बनाएर जिसाएर पिरो डल्लो पिरो त आमामा आँसु चुइन्जेल भयो, के गर्ला?
आयो होला नि।
होस त आउँदैन, हिजोको कति खानुभएको छ झन् होस त। अचार यति धेरै खानुहुन्छ नि फेरि हाम्रो।
गुन्द्रुकको अमिलो गुन्द्रुकको रस थियो नि।
के थपौँ फुएल बा? मै ल्याउँ, मै पुग्यो सबै। ओहो।
फुपू ए मुई हाले
के भन्छौ?
भुटानको गफ अलिअलि आउँदैछ। अकबरे?
किन्न पर्दैन खालि त्यही पहाडीमा।
ए हजुर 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 हजुर। त्यसको बिउहरू अलिअलि ल्याएको भए त हुन्थ्यो नि त।
दिँदैन भन्यो नि त।
ए हजुर।
यहाँ सहरमा बजार आएर त यहाँ ढुङ्गै पाउँदैन भन्ने के के भन्ने अनि किनेर ल्याएको मैले।
ए हजुर हजुर हजुर।
पाउँदैन भने नि त।
दिदीहरू पनि फर्किसक्नुभयो। अब अर्को भिडियोको साथ उपस्थित हुनेछु। ड्याडी र म पनि अब खाना खानको लागि तयार हुँदै।
Yeah. Hey, call them bus. Yeah. Holla butter butter bus. Huh?
एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जखम पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA. Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.